हरिः ॐ श्री परमात्मने नमः। आज हामी श्रीमद् भगवद् गीताको तृतीय अध्यायको 25औं श्लोक पढ्दैछौँ। सक्ताः कर्मण्य विद्वांसो यथा कुर्वन्ति भारत कुर्यात् विद्वांस्तथा सक्ताश्चिकीर्षु लोकसंग्रहम्। श्रीकृष्ण भगवान यहाँनिर अर्जुनलाई भारत नामले सम्बोधन गर्दैछन्। भरत कुलमा जन्मेका एउटा वीर साहसी उत्कृष्ट धनुर्धर अर्जुनलाई श्रीकृष्ण भगवान यहाँनिर कार्य गर्ने तरिका, कार्य गर्ने उद्देश्य, कार्यका पछाडिको जो भाव छ या भावना छ त्यसप्रति महत्त्व राख्दै त्यसको विशेषता देखाउँदै यहाँनिर श्रीकृष्ण भगवानले अर्जुनलाई भन्दैछन्, सक्ताः कर्मणि अविद्वांसो यथा कुर्वन्ति भारत। हे अर्जुन, जुन प्रकार सक्ताः भनेको यहाँनिर फलको इच्छा लिएर काम गर्ने, भौतिक सांसारिक सुखभोगमा चुर्लम्मै डुबेका, यो संसारको उपलब्धिलाई नै सत्य र वास्तविक उपलब्धि ठान्ने, काम वासनामा व्यस्त भएका, ज्ञानेन्द्रिय कर्मेन्द्रिय मन बुद्धि अहंकारलाई वशमा नगर्न सक्ने, त्यसका वशमा आफूलाई राख्ने यस्ता व्यक्तिहरू जुन प्रकारले कुनै कार्य गर्दछन्, त्यही कार्य, त्यस्तै कार्य जो विद्वानहरूले गर्दछन्, जो अनासक्तवालाहरूले गर्दछन्, त्यो कार्य चाहिँ के हुन सक्छ त? लोकसंग्रहम, लोकहितको लागि, समाजमा सुव्यवस्था निर्माण गर्नको लागि, परहितका लागि, अरूहरूलाई सुख दिनका लागि, अरूहरूको हितको लागि यस्ता शुभचिन्तक व्यक्तित्वहरूले गरेको कार्य, त्यो कार्य चाहिँ अनासक्त भावले गरिन्छ। त्यसमा म, मेरो, म कर्ता, मेरो सफलता, मेरो सम्पत्ति, मेरो शक्ति, मेरो चाहिँ यो सामर्थ्य भनेर कुनै खालको अहमता या अहंकार देखाइँदैन। त्यसमा श्रीकृष्ण भावनामा डुबेर जे गर्दैछु त्यो श्रीकृष्णले गराउँदैछन्, यो श्री परमेश्वरको इच्छा अनुसार भइरहेको छ, म त एउटा साधन मात्र हुँ, मैले त यो भौतिक शरीरबाट चाहिँ नि सकेको चाहिँ नि त्यो श्री परमेश्वरले आदेश गरेका कार्यहरूलाई सम्पन्न गर्नको लागि एउटा साधन मात्र हुँ भनेर परहितको लागि गरिने जो शुद्ध, जो लोक कल्याणको भावना हुन्छ, त्यस्ता कार्यहरू विद्वानद्वारा गरिन्छन् र ती अनासक्त भावले कार्य गर्दछन्। त साधारण अज्ञानीहरू शक्त भएर, अर्थात् काम वासना, फलको इच्छा लिएर आसक्तिमा डुबेर, अनि विद्वानले त्यही कार्यलाई अनासक्त भावले, मेरो केही होइन, यो सब यो धरतीको हो, यसैलाई चाहिँ नै यो धरतीबाट उपलब्ध चिजवस्तुहरू जे सामर्थ्य शक्ति छ यो धरतीकै लोक कल्याणको लागि, लोकहितको लागि चाहिँ नि, तिनको सुख सुविधाको लागि, तिनका चाहिँ नि सरल जीवनको लागि चाहिँ नि मेरो कार्य हुनुपर्छ भन्ने यस्ता भावले चाहिँ नि तिनीहरू गाइडेड हुन्छन्। त दुई खालका विद्वानहरू या व्यक्तिहरू यहाँ देखाएका छन्। एक प्रकारका विद्वान, विद्वान भनेका यहाँनिर तत्त्वज्ञानी बुझ्नुपर्छ। अर्का खालका चाहिने अविद्वान, अविद्वान भनेका अज्ञानी, जसलाई वास्तविक आत्मतत्त्वको ज्ञान छैन, म को हुँ भन्ने कुनै पनि ज्ञान छैन, त्यस्ता व्यक्तिहरूलाई यहाँनिर अविद्वान भनेर शब्द प्रयोग गरेको छ। र विद्वान भनेको आत्मतत्त्वज्ञानी। अनि त्यस्तै गरी यथा र तथा भनेर जसरी तसरी, जुन प्रकार एउटा अज्ञानीले आफ्ना विविध कार्यहरू फलको इच्छा लिएर कार्य गर्दछ, उसले जे पनि कार्य गर्दछ आफ्नो आफ्नो परिवारको लागि, सुख समृद्धिका लागि अहङ्कारबाट प्रेरित भएर त्यो प्रयोग गर्दछ भने अर्कोतर्फ चाहिने विद्वान तत्त्वज्ञानीहरूले चाहिने त्यो लोकहितको लागि, परहितको लागि, अरूका कल्याणको लागि, अरूलाई चाहिने सुख दिनुको लागि, म मेरो केही छैन, यो धरतीबाट आएको, यसैलाई यसैमा समर्पण गर्ने भनेर त्यो शुद्ध, त्यो सात्विक, त्यो सच्चा, त्यो उत्कृष्ट भावनाबाट प्रेरित भएर त्यस्ता काम गर्दछन्। जय श्री कृष्ण।